यहाँ बसेर हामीले चाहिँ बाहिर जिल्लामा बाढी आउन लागेको चाहिँ हाम्रो स्टेसनकै थ्रुबाट थाहा पाउने हो। खोला नाप्ने जो स्टेसनहरू छ, जलप्रवाह स्टेसनहरू, त्यो चाहिँ तपाईँको रियल टाइम स्टेसनहरू चाहिँ 120 भन्दा बढी रहेको छ। वर्षा नाप्ने केन्द्रहरू चाहिँ हाम्रो अटोमेटिक स्टेसनहरू चाहिँ 220 वटा भन्दा बढी रहेको छ। अहिले विभिन्न खोलाहरूमा चाहिँ हाम्रो जुन स्टेसनको डेटा छ त्यो चाहिँ हरेक 10-10 मिनटमा चाहिँ हाम्रो अहिले वेबसाइटमा प्रसारण भइरहेको हुन्छ। यहाँ बसेर जस्तो अहिले महाकालीको खोलामा कुनैमा बाढी आउन लागेको छ कि छैन भनेर चाहिँ हामीले कसरी थाहा पाउन सक्छौँ भन्दा हामीले जुन स्टेसन राखेको हुन्छ त्यहाँ त्यो स्टेसनमा अहिलेको हालको अवस्था कस्तो छ हेर्छौँ र हाम्रो पूर्वानुमानमा आज त्यहाँ ठुलो वर्षा हुनेछ कि, यदि ठुलो वर्षा हुने हो भने चाहिँ अनि हाम्रो मोडल पनि हेर्छौँ, हामीले मोडलमा भेरिफाई गर्छौँ आज त्यहाँ साँच्चै नै बाढी आउन लागेको छ कि छैन भनेर। मोडलमा यदि आज मोडलमा पनि पानी बढ्ने देखाएको छ, वर्षा पनि त्यहाँ कन्टिन्युस हुने नै फोरकास्ट छ भने चाहिँ त्यहाँ अब बाढी आउन सक्छ है भनेर हामीले त्यो एरियालाई चाहिँ बढी फोकस गरेर हामीले मोनिटर गरिरहेको हुन्छौँ। अब हामीले चाहिँ त्यहाँ बाढी आउन सक्छ भन्ने हामीलाई थाहा हुन्छ र त्यसैको आधारमा चाहिँ हामीले चाहिँ अब त्यो ठाउँमा बाढी आउन सक्छ भनेर हामीले त्यहाँको जनताहरूलाई एसएमएस गर्छौँ र त्यसैको थ्रुबाट हामीले चाहिँ पूर्व सूचना चाहिँ त्यसरी हामीले पुर्याउँदै आइरहेको छौँ अहिलेसम्म। हामी आज जस्तै मेसेज पठाउन लागेको छौँ भने चाहिँ हिजोदेखि आजसम्म त्यहाँ को को हुनुहुन्छ त एनटिसी र एनसेलको नेटवर्कमा एक्टिभ भएको मान्छेहरू, उहाँहरूको चाहिँ सबैको नम्बर आएको हुन्छ र त्यो नम्बर चाहिँ हरेक दिन अपडेट भइरहेको हुन्छ। त्यो नम्बर चाहिँ हाम्रो सिस्टममा आएको हुन्छ र त्यो सिस्टमको थ्रुबाट चाहिँ त्यो नम्बर हामीले डाउनलोड गरेर हाम्रो जुन एसएमएस गर्ने सिस्टम छ त्यसमा चाहिँ त्यो नम्बरलाई लिङ्क गरेर हामीले एसएमएस चाहिँ त्यसरी पठाउँछौँ। विशेष गरी अब जहाँ चाहिँ हरेक साल जस्तो बाढी आउने ठाउँहरू हुन्छ, जुन तराईमा चाहिँ हरेक साल डुबान हुन्छ, त्यो ठाउँमा चाहिँ यो चाहिँ अलिक प्रभावकारी नै देखिन्छ। हामीले चाहिँ अब दुई तिन ठाउँमा चाहिँ हामीले इन्टरभ्यू पनि गरेको छौँ, यो चाहिँ कतिको प्रभावकारी छ उहाँलाई। अब हामीले एसएमएस यहाँबाट पठाइरहेछौँ तर साँच्चै नै फिल्डमा त्यो एसएमएस आएको छ कि छैन, एसएमएस आएर उहाँहरूले के गर्नुहुन्छ भनेर चाहिँ हामीले सर्वेहरू पनि गरेछौँ एक दुईवटा। र त्यसमा चाहिँ हामीले जस्तो इफेक्टिभनेस कस्तो भइरहेको छ हाम्रो सिस्टमको भनेर हामीले एनालाइसिस गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीलाई एसएमएस आउँछ, हामीलाई एसएमएस आउँदाखेरि चाहिँ अब बाढी आउन लाग्छ भनेर हामीलाई चाहिँ जस इन्फर्मेसन चाहिँ थाहा हुन्छ भन्ने जस्तो चाहिँ इफेक्टिभनेस नै जस्तो देखिन्छ।